त्यसको खुसियालीमा तपाईँहरूले यो कार्यक्रम गर्नुभएको छ। त्यो बेला आजभन्दा 50 वर्ष अगाडि यो विद्यालयलाई स्थापना गर्नका लागि जति समाजसेवीहरूले, त्यति बेलाका राजनीतिक व्यक्तित्वहरू, समाजसेवीहरू, शिक्षासेवीहरू जसले मेहनत गर्नुभयो र विद्यालयलाई यो तहसम्म ल्याउनु भयो, सुरुमा तपाईँहरू सबैलाई हार्दिक बधाई धन्यवाद दिन चाहन्छु। शिक्षाको ज्योति वास्तवमा पञ्चायतको त्यो समयमा स्कुलमा आफ्ना विद्यार्थी, आफ्ना बालबालिकाहरूलाई पढाउनुपर्छ भन्ने जुन चेतनाका साथ तपाईँहरूले विद्यालय सुरु गर्नुभएको थियो र यो माध्यमिक विद्यालयसम्म पुगेर यसले एउटा आफ्नो खालको छवि अहिले बनाइसकेका छ। अब अहिले विगतको मैले अब हेड सरसँग अलिकति यहाँ कुरा गर्दै थिएँ, हिजो हाम्रो विद्यार्थी यहाँ कतिसम्म थिए भन्दा 500सम्म हुन्थे, अहिले कति हुनुहुन्छ? लगभग 200। भनेपछि हामीसँग विद्यार्थी सङ्ख्या घट्दो छ।
म ढिलो भयो नि आज।
यसका धेरै कारणहरू छन्।
हो, ठिक छ। अब मुख्यमन्त्री आउनु एकैछिनमा आधी घन्टामा मात्र छ टाइम, अरू थप कार्यक्रम त
एउटा त हामीसँग विद्यार्थीको सङ्ख्याकै अभाव हो, एउटा विषय। दोस्रो कुरो यहाँबाट
औ तल भेट्या
हो।
काठमाडौँ अथवा अन्यत्र ठाउँमा बसाइसराई गरेर जाने
म उसमा हस्पिटल पुगेको थिएँ कि, यो
ए
क्रम बढ्दो छ।
अस्ति मेरो अपरेसन गरेको थियो, आज फलोअपको लागि बोलाएको थियो।
यी दुईटा कुरा अहिले सबभन्दा बढी समस्याको रूपमा मैले देखिरहेको छु।
ए ठिक छ।
त्यो भएको हुनाले गर्दा मैले पटक पटक धेरै ठाउँहरूमा दक्षिण पहाड ललितपुरका गाविसहरूमा अथवा पालिकाहरूमा हामीहरू वडाहरूमा हुँदा हामीले भन्ने गर्छौँ, यद्यपि अहिले हामीसँग पूर्वाधारका विषयमा विगतको भन्दा धेरै सुधारहरू भएको छ।
गिरी सर आउनुभयो आज?
केही वर्ष अगाडिको परिकल्पना हामी गरौँ, मलाई नै पनि थाहा छ, म कुनै समय विद्यार्थी कालमा रहँदा अनुराग शिविरको जिल्ला अध्यक्ष हुँदा यहाँ प्रारम्भिक कमिटी बनाउने स्कुलमा आएको थिएँ।
माथि बस्दै गरौँ।
हुन्छ
हामी खुट्टाले हिँडेर आउने गर्थ्यौँ, हिँडेरै हामी आएका हौँ।
अहिले आउनु।
अब अहिले बाटो बन्यो, बाटो बनेको छ, बन्दैछ। यसका लागि विगतका साथीहरू जनप्रतिनिधिहरूले मेहनत गर्नुभयो, योगदान गर्नुभयो। नवराज सिलवाल, हिजोको चेतना सञ्जेल, अहिले मिनी केसनजीले यहाँ प्रदेशको तर्फबाट गरिरहनु भएको छ, केन्द्रको तर्फबाट उदय शमशेर राणाजीले गरिरहनु भएको छ। प्रदेश सरकारभित्र बाटोलाई यसलाई PTMP भन्छ, प्रदेशको प्राथमिकतापूर्ण सडकमा राख्नका लागि हामी सबैले छलफल गरेर निर्णय गरेका पनि छौँ। विशेष गरिकन यो क्षेत्रको लागि बिर्खेधारा शङ्खु दलचोकी र उतापट्टिको ठाँटी यो के भन्छ बगुवा पिउटा ठाँटी भन्ज्याङ मोटर बाटो, यसलाई विगतमा बहुवर्षीय योजनामा परेको थियो, अहिले त्यसको काम निरन्तर हुँदैछ। र अहिले यो 11 गते असोज 11 गते 12 गते गएको बाढीको कारणले गर्दा असाध्यै ठुलो क्षति भयो। अब मान्य उदय शमशेरज्यू र म अहिले भर्खर हामी सल्लाह गर्दै थियौँ कि केन्द्रको विपद प्राधिकरणले केही योजनाहरू हाम्रो सम्बोधन त गर्यो, अझै यसमा सम्बोधन गर्न बाँकी छ। जस्तै तपाईँहरूको यो बाटोको लागि अहिले 8 करोड 50 लाख रुपियाँ राष्ट्रिय विपद प्राधिकरणको तर्फबाट प्रस्तावित भएको छ। यो भइरहेको टेन्डरका रकमको अतिरिक्त हो त्यो, त्यसका अतिरिक्त यो बगुवा पिटा र ठाटी भन्ज्याङ मोटो बाटोको लागि, त्यसका अतिरिक्त तपाईँको यो कान्ति लोकपथका लागि सरकारले 2 अर्ब 40 करोड रुपियाँ के भन्छ प्रस्ताव गरेको छ त्यो प्राधिकरणले। त्यसमा उदयजी लाग्नु भएको छ, मिनिकेशनजी, हामी सबैको त्यसमा मेहनत छ। मैले यी कुरा तपाईँलाई किन बताइरहेको छु भन्नुहुन्छ भने हामी जनप्रतिनिधिहरू यहाँको भौतिक विकास होस्, बाटोघाटो आओस्, स्कुलका बिल्डिङहरू राम्रो बनुन्, स्वास्थ्य चौकीहरू बनुन् भनेर हामीले मेहनत त गरिरहेको छौँ। यहाँको नगरपालिका, यहाँको गाउँपालिकाका साथीहरू, वडा अध्यक्षहरू लाग्नु त भएको छ, तर जति हामी लागिरहेका छौँ तर बस्तीहरू विगतको भन्दा अझै पातलो हुँदैछन्। हामीले जति यहाँका बस्तीहरूलाई राम्रो बनाउँ भनेर मेहनत गरिरहेका छौँ तर यहाँका बस्तीहरू पातलो हुँदैछन्। सडक यहाँसम्म ल्याइदिनुको अर्थ, सडक यहाँसम्म राम्रो बनाइदिनुको अर्थ घर सर्नका लागि अथवा झिटी बोकेर पाट चापगाउँ जानका लागि सडक बनाइदिया त होइन। त्यो त यहाँका दाजुभाइहरूका लागि राम्रो होस्, यहाँका युवाहरूका लागि राम्रो होस्, विद्यार्थीका लागि राम्रो होस्, दिदीबहिनीहरूका लागि राम्रो होस् भनेर बनाएको। त्यो भएको हुनाले गर्दा हाम्रो ध्यान भौतिक सुधारका अतिरिक्त बाटोघाटो बनाउने, स्वास्थ्य चौकीहरू बनाउने, विद्यालय बनाउने यी कुराको अतिरिक्त अब यहीँ रोजगारी कसरी सिर्जना गर्ने, कम्तीमा यहाँसम्म मोटर बाटो आएपछि यहीँ स्थानीय तहको रोजगारी हामीले गर्न सकौँ। तपाईँहरूले दुग्ध व्यवसाय प्रमुख व्यवसाय छ अहिले, तर त्यसलाई अझ बढी कसरी विकास गरेर लैजाने हुनसक्छ, कुखुरा पालन हुनसक्छ, गाई भैँसी पालन हुनसक्छ, अथवा यहीँको फलफुल खेतीका कामहरू हुनसक्छ। मैले तपाईँहरूलाई भन्नु खोजेको के हो भने भौतिक विकासले मात्रै हुँदो रहेनछ। विकास भनेको मान्छेको मानवीय विकास पनि महत्त्वपूर्ण कुरा हो। यसका बारेमा हामी तल्लो तहको गाउँपालिकादेखि प्रदेश केन्द्रसम्मका हामी जनप्रतिनिधिहरूले पनि सोच्नुपर्ने अवस्था मैले देखेको छु। मैले त्यो कुरा तपाईँलाई किन भने सुरुमै मेरो मनमा चाहिँ हिजो विद्यार्थी कति हुन्थे 500, अहिले कति छन् लगभग 200 भन्ने कुराले अलिकति हामीलाई त्यो कुराले मन छोएको छ। अब योभन्दा अझ घटेर नजाओस् विद्यार्थी सङ्ख्या, त्यसका लागि यहाँ विद्यार्थी शिक्षक साथीहरूले, शिक्षक शिक्षिका साथीहरूले मेहनत त पक्कै गर्नुभएकै होला। शिक्षाको गुणस्तरता दिनुपर्ने कुरा हामीसँग छ। अहिले विद्यालय शिक्षामा धेरै ठुलो चुनौती छ, हामीलाई थाहा छ राम्रोसँग। हामीले निजी क्षेत्रका विद्यालयसँग प्रतिस्पर्धा गर्नु छ, यहाँका विद्यार्थीहरूलाई राम्रो खालको शिक्षा दिनु छ, व्यवहार दिनु छ। त्यसका अतिरिक्त हामीले आफूले केही हौँ, मान्छे भनिन्छ नि, के भन्छ, मान्छेको प्रतिभा भनेको सहरमा मात्रै खुल्दैन, सुविधा सम्पन्न ठाउँमा मात्रै प्रतिभावान मान्छेहरू हुँदैनन्, गाउँका दूर दराजहरूमा पनि प्रतिभा हुन्छन्। यहाँका मान्छेहरूले पनि भोलि देशको ठुलो ठुलो ठाउँमा पुग्न सक्छन् भन्ने कुरा गर्न सक्छन् भन्ने कुरा तपाईँले देखाउनु छ। जस्तै म तपाईँहरूलाई एउटा उदाहरण दिन चाहन्छु। यही 1 नम्बर निर्वाचन क्षेत्रकै एकजना विद्यार्थी, यद्यपि उनी गोदावरी गाउँपालिका, गोदावरी नगरपालिकाभित्र पर्छन्, गोदावरी नगरपालिकाको 2 नम्बर वडा विशङ्खु नारायण गाविसको जगन्नाथ सिलवाल भन्ने एउटा विद्यार्थी, यद्यपि संयोगवश भनौँ मैले कुनै एक समय स्कुल चलाउँथेँ, सेडा सूर्योदय शैक्षिक विकास प्रतिष्ठानमै लगभग 58-59 सालबाट एसएलसी दिएका विद्यार्थी हुन्। अहिले यो अमेरिकाको केमिस्ट्रीमा उसले पिएचडी गर्दैछ र गत साल कोरोना, केही वर्ष अगाडि हामी यहाँ कोरोना आयो, कोरोनामा अमेरिकी अनुसन्धान विज्ञहरूको 25 जनाको वैज्ञानिकहरूको टोली बिचमा ललितपुर जिल्लाको 1 नम्बर क्षेत्रमा पढिरहेको एउटा विद्यार्थी अमेरिकामा गएर कोरोनाको खोप उत्पादन गर्ने वैज्ञानिकहरूको टिममा पर्न सफल भयो। कोरोनाको खोप अमेरिकाले जुन उत्पादन गर्यो त्यो गोदावरीको एउटा विद्यार्थी पनि, एउटा जगन्नाथ सिलवाल भन्ने भाइ पनि त्यो उत्पादन गर्ने टिमभित्रको एउटा वैज्ञानिक हो। मैले तपाईँलाई किन भन्नु खोजिरहेको छु भने अमेरिकी वैज्ञानिकहरूसँग कुममा कुम जोडेर म पनि देखाउन सक्छु भनेर भन्न सक्ने मान्छे हाम्रा दूरदराजमा विद्यार्थीहरू पनि त हुन सक्दा रहेछन् नि। त्यो हुनाले गर्दा यो दलचोकीको विद्यार्थी भोलि गएर त्यसरी राष्ट्रिय अन्तर्राष्ट्रिय हिसाबले आफ्नो क्षमता देखाउन सक्छ। यहाँ दलचोकी, शङ्कु, यहाँका विकट गाउँका मान्छेहरू पनि त्यस्तो देखाउन सक्छन्। त्यो हुनाले गर्दा हामीले हाम्रो बस्तीलाई माया गर्नुपर्छ, हामीले हाम्रो स्थानीय तहलाई माया गर्नुपर्छ। यहाँको विकास निर्माणको अतिरिक्त यहाँको शिक्षा, यहाँको स्वास्थ्य, यहाँको जनताका लागि माया गर्ने गरी विकासका काम लिएर आउनुपर्छ। त्यो हुनाले त्यस्ता कुरामा हाम्रो ध्यान गएको छ। तपाईँहरूले सबैले यो कुरामा सहयोग गर्नुहोस्, म हार्दिक निवेदन गर्न चाहन्छु। अरू बाँकी धेरै कुरा अब अहिले यहाँ गर्नुपर्छ भन्ने मलाई लाग्दैन। विकास निर्माणका मामिलामा अहिले जसरी हामी मञ्चमा सँगै बसेका छौँ, राष्ट्रिय राजनीतिमा एउटा तह देखियो पहिले, कहिले एउटा प्रधानमन्त्री भएको छ 5 महिना पनि टिकेको छैन, अर्को प्रधानमन्त्री भएको छ 3 महिना पनि टिकेको छैन। त्यही कारणले गर्दा नेपाली काङ्ग्रेस र नेकपा एमालेको नेतृत्वमा अहिले केन्द्रमा सरकार छ। एउटा निश्चित सरकार अवधिपछि केपी ओली हटेर पछि शेरबहादुर देउवा हुनुहुन्छ, तर जो जो भए पनि निश्चित नेतृत्वका दुईटा गठबन्धनभित्रका दलका सरकारहरू नै हुनुहुन्छ। यसले दिन खोजेको के हो भने जनतामा निराशा नआओस्। लोकतान्त्रिक गणतन्त्र आएपछि प्रधानमन्त्री मात्रै फेरिए, मन्त्री मात्रै फेरिए, तर देशको मुहार फेरिएन, हाम्रो गाउँ बस्तीको मुहार फेरिएन, हामीले सुख पाएनौँ भने जनतामा निराशा नआओस् भनेर राजनीतिक स्थिरता दिनका लागि प्रयत्न गर्न खोजिएको हो। त्यो भएको हुनाले गर्दा माथिल्लो राजनीति मिलाउने तहको विषय माथिल्लो नेताहरूले गर्नुहुन्छ। स्थानीय तहमा हामी बिच कुनै विवाद भयो जस्तो मलाई त अनुभूति नै भएको छैन। मैले धेरै ठाउँ भनेको छु यस्तो कुरा। हिजो हामी लोकतान्त्रिक गणतन्त्र नेपाल निर्माणको आन्दोलनमा मलाई कुनै ठाउँमा पुलिसले चोट पुर्यायो भने उदयजीलाई, मिनकेशनजीलाई सायद चित्त दुख्थ्यो होला, उदय या मिनकेशनजीलाई या उर्मिलाजीलाई कतै ढुङ्गाले लाग्यो भने मलाई चित्त दुख्थ्यो। हामी आन्दोलनको मैदानमा त्यसै गरी लड्दै आएका मान्छे हौँ। यो लोकतान्त्रिक गणतन्त्र नेपाल बचाउनका लागि हामी त्यत्तिकै चिन्ता छ। अहिले सहर बजारमा के भुरे टाकुरे मान्छेहरू राजाको कुरा गर्दा हिँडेका छन्। राजाको शासन हामीले राम्रोसँग देखाएका छौँ। कसैले यसको बारेमा चाहिँ भन्नु हामीलाई सिकाइरहनु पर्दैन। तपाईँहरूलाई अलिकति धेरै कुरा त भन्न नभनौँ, तर शाहवंशी इतिहासमा राजा पृथ्वीनारायण शाह मात्रै हामीले सलाम गर्नुपर्ने मान्छे हो, व्यक्ति हुन्। त्यो बाहेक कुनै मान्छेहरूले विकास निर्माणका मामिलामा राजा महेन्द्रले केही सुधार गर्न खोजे, बाँकी कसैले गरेनन्। राजतन्त्रका मान्छेहरूले दुईटा श्रीमती ल्याउने, जाँड खाने, तपाईँलाई सुन्दा अचम्म लाग्छ होला। राजेन्द्र विक्रम शाह कुनै समय पशुपतिमा गएछन्। पशुपतिमा गएको बेलामा पेत्रा एउटा विधवा महिलालाई देखेर विधवा महिला विवाह गर्ने मान्छे हुन्। राजतन्त्रको इतिहास त्यस्ता थियो। राजा गिरवाणी वीर विक्रम शाह त्यही विधवाको छोरा हुन्। त्यो भएको हुनाले गर्दा राजतन्त्रका बारेमा धेरै ठुला कुरा गर्नेहरूले लोकतन्त्रको लडाइँ लडेकाहरूलाई सिकाउनु आवश्यक छैन। हामीलाई थाहा छ, हामी अरूलाई सरापेर मात्रै केही गर्नेवाला छैनौँ। अहिलेसम्म जे गर्न सक्यौँ एमाले, काङ्ग्रेस, माओवादीकै कारणले गर्न सकेका हो।
केही गर्न सकेनौँ भने पनि हामी छातीमा हात राखेर आत्मसमीक्षा गर्छौँ, आत्मआलोचना गर्छौँ, जनतासँग माफी माग्छौँ र लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न अब हामी मिलेर अगाडि बढ्छौँ। यही कुरा तपाईँहरूसँग भन्दै यो गोठभन्ज्याङ माविको 50औं वर्ष स्वर्णोत्सवको अवसरमा तपाईँहरूको उत्तरोत्तर प्रगतिको कामना समेत गर्दै मेरो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
प्रमुख अतिथि भएर आउनुभएका हाम्रो मुख्यमन्त्रीको आज धेरै कार्यक्रम थियो। उहाँको निर्वाचन क्षेत्र, उहाँको जिल्ला नुवाकोटमा राष्ट्रपति रनिङ सिल कार्यक्रम पनि ठ्याक्कै समय जुट्यो। यहाँको कार्यक्रम पनि 11 बजे राखेको अनि नुवाकोटको कार्यक्रम पनि 11 बजे हुने तय गरेको। तर हाम्रो यो कन्जीसम गाउँपालिका प्रमुख र हाम्रो यहाँको वडा अध्यक्ष तिलकजी जानुभयो रहेछ, उहाँहरूलाई सिस्टम थाहा नभएको रहेछ। चिठी मात्र छोडेर आउनुभयो, भेटेर आउनुभयो, तर सचिवालयमा टिपाएर नआउनुभएको रहेछ। त्यसो सचिवालयमा नटिपाएपछि थाहा हुँदैन। उहाँहरूको सेड्युल हुन्छ, भव्य हुन्छ, उहाँहरूको बिजी हुन्छ मुख्यमन्त्री। त्यसकारण बल्ल बल्ल उहाँलाई कन्भिन्स गरेर म युवा तथा खेलकुद मन्त्री भएको नाताले त्यहाँको जिल्ला खेलकुद, नुवाकोटको जिल्ला खेलकुद अध्यक्षलाई, भाइ तिम्रो कार्यक्रम सार्नु पर्यो, यहाँ कार्यक्रम जुध्यो, यो मेरो क्षेत्रमा मुख्यमन्त्रीको त्यहाँ चाहिँ यो उपस्थिति गराउनु पर्छ। यो निर्वाचन क्षेत्र हाम्रो यो ललितपुर क्षेत्र नम्बर 1, यो अघि नै हाम्रो पूर्ववक्ता साथीहरूले भन्नुभयो जस्तो ललितपुर त ललितपुर, गोदावरी तपाईँको जावलखेल पनि ललितपुर, कुपन्डोल पनि ललितपुर, लगनखेल पनि ललितपुर, मङ्गलबजार पनि ललितपुर, यो हाम्रो दोस्रो कर्णाली पनि ललितपुर विकासमा पछि परेको तपाईँहरूले हेरिरहनु भएको छ। म मान्य भइसकेपछि मैले संसदमा व्यापक कुरो उठाएको छु, ललितपुरलाई विशेष प्राथमिकतामा राखेर हेर्नु पर्यो भनेर हाम्रो त्यहाँ चाहिँ मैले बागमती प्रदेश सरकारलाई व्यापक कुरो उठाइरहेको छु। यसै कारणले पनि आज मुख्यमन्त्रीज्यूलाई यो ठाउँ देखाउनु पर्छ भनेर हामीले भ्याइ नभ्याइ अझ त यो कार्यक्रम नै क्यान्सल गरिसकेको थियो। हिजो बेलुका त्यहाँ कन्फर्म गरेर आएको, आज त्यहाँ अस्ति बेलुका कन्फर्म गरेर आएको, देखाउनु पर्ने भएको कारणले गर्दाखेरि उहाँलाई जसरी भए पनि यहाँ चाहिँ उपस्थित गराउनु पर्छ भनेर हामी काङ्ग्रेसका उदय शमशेर राणाजी, हाम्रो क्षेत्रीय सभापति कपिल बहादुर दाई सबैले रिक्वेस्ट गरेर उहाँलाई यहाँ ल्याएको। उहाँले हेर्नुभयो। अब हामीले भनेका छौँ उहाँलाई यो सिङ्गो यो ललितपुर क्षेत्र नम्बर 1 तपाईँले भिजिट गरिदिनुपर्छ भनेको छु। र तपाईँहरूलाई थाहा नै छ असोजको 11 र 12 गतेको यो बाढी पहिरोले धेरै क्षति भएको छ। असोज 11 गतेको त्यो चाहिँ बाढी पहिरोलाई त्यहाँ चाहिँ सङ्कटग्रस्त घोषणा गरेको छ। यसलाई चाहिँ क वर्गमा राखेको छ। सरकारले 9वटा पालिकाले क वर्ग छुट्याएको छ सङ्कटग्रस्त, त्यसमा 5वटा काभ्रे जिल्ला, 4वटा ललितपुर जिल्ला, 4वटा ललितपुर जिल्लामा पनि त्यो पनि 4वटा ललितपुर क्षेत्र नम्बर 1। हेर्नुहोस् त्यस्तो क्षति भएको छ। त्यसै कारणले पनि उहाँलाई यहाँ ल्याउनु जरुरी थियो। हामीले ल्यायौँ, बल प्रयास गरेर हामीले ल्यायौँ। विकास निर्माणको कुरा यो राजनीति गर्ने ठाउँ त होइन, अहिले राजनीतिक कुरा गर्ने ठाउँ त होइन। त्यसकारण यहाँ अब यो हामीले यो स्वर्ण महोत्सव भएको कारणले गर्दाखेरि यो स्कुललाई कसरी व्यवस्थित गर्ने, तपाईँहरूले हामीलाई आशा भरोसा गरेर र तपाईँहरूकै मतले, तपाईँहरूकै माया ममताले जनप्रतिनिधि भएको छु उदय शमशेर राणाजीले म होइन। त्यसकारण यो क्षेत्रको विकास निर्माणको जिम्मा हाम्रो हो। त्यही अनुरूप पनि तपाईँहरूले चाहिँ यो नेताहरूले गर्न सक्छ भनेर तपाईँहरूले विश्वास गरेर हामीलाई चाहिँ यस्तो अत्याधिक मतले जिताउनु भएको छ। त्यसकारण चाहिँ हामीले तपाईँहरूलाई निराश पार्ने काम गर्दैनौँ, सक्ने काम हामीले गरिरहेका छौँ। यो भूकम्पको बेलामा यो चाहिँ के अरे बाढी पहिरो सङ्कटग्रस्त भइसकेपछि लगभग यो ललितपुर यो क्षेत्र नम्बर 1 मा 5 अरब बजेट आइसकेको छ। अब साथीहरू उहाँ अघि नै कुरो गर्नुभयो, त्यो सामाजिक सञ्जालमा यस्तो यसले गरे उसले गरे भनेर भन्नुहुन्छ। अब पैसा आउने उहाँ विपद व्यवस्थापन समिति, विपद व्यवस्थापन समिति भनेको गृह मन्त्रालय अन्तर्गत पर्छ।
अनि साथीहरू के गर्नुहुन्छ, हाम्रो अर्थमन्त्रीज्यूले बजेट पठाएको भन्नुहुन्छ, शीर्षकै छुट्टै छ। त्यसकारण कसैले पनि ढाँट्ने, छल्ने, छलकपट कुरो गर्ने भने झुटको गर्नु हुँदैन, जनतालाई झुक्याउने काम गर्नु हुँदैन। त्यसकारण विकास निर्माणमा अघि नै हाम्रो तिलकजीलाई पनि मैले भनेको थिएँ, तपाईँहरूलाई थाहा छ बागमती प्रदेशले 70 लाख बजेट राखेर यहाँ अहिले तपाईँको त्यो भवन बन्दैछ। फेरि यहाँ चाहिँ योपालि अब बजेट बन्दैछ, त्यसमा पनि यो स्कुललाई सम्बोधन भइहाल्छ। अर्को कुरा यहाँ चाहिँ तिलकजीले कुरो उठाउनु भयो, उहाँले बोल्नुहुन्छ भन्नुभएको छ। म बागमती प्रदेशको सरकारको प्रतिनिधित्व गरेको कारणले गर्दा, एउटा प्रतिनिधि भएको कारणले गर्दाखेरि तपाईँहरूको यो मनोकामना जो ऐतिहासिक था, यो पर्यटकीय स्थल पनि हो, त्यसकारण यसपालि तपाईँहरू यहाँ तिलकजी यो मनोकामना बजेटलाई त्यहाँ चाहिँ व्यवस्थित गर्ने र त्यहाँ बजेट पार्ने म तपाईँहरूलाई प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र अर्को कुरा विकास निर्माण त्यस्तै स्कुलको होला, कृषिको कुरा होला, पर्यटकीय कुरा छ, खेलकुदको कुरा छ। म आफै युवा तथा खेलकुद मन्त्री छ, त्यसकारण चाहिँ तपाईँहरू निश्चिन्त हुनुहोस्। यसपालिको बजेट बनाउने सवालमा अब यो अघि न साथीले भने जस्तै यो कान्ति लोकपट बाटो बाहेक अरू शाखा बाटो र अरू धेरै बाटोहरू त्यहाँ चाहिँ प्रदेश सरकारले हेर्छ र गरिरहेको पनि छ, तपाईँले देखिरहनु भएको छ। त्यसकारण हाम्रो कार्यकालमा धेरै काम भएको छ। अब दैवको त्यहाँ चाहिँ हामीले त्यहाँ यो हाम्रो कारणले त्यहाँ चाहिँ बाढी पहिरो आएको होइन, दैवको कारणले गर्दा यस्तो चाहिँ विनाश त्यहाँ चाहिँ अब तपाईँको बाढी पहिरो आयो, त्यसले धेरै क्षति भएको छ। यो कोन्जेसम गाउँपालिका यो चाहिँ दलचुकीमा पनि धेरै क्षति भएको छ, हामी हेरिरहेको छौँ। त्यो यो 12 यो चाहिँ तपाईँको 11 र 12 गतेको त्यहाँ चाहिँ यो चाहिँ के अरे बाढी पहिरो आएको बेला, त्यही बेलामा मेरो बुवाको निधन भएको थियो, स्वर्गारोहण भएको थियो। म त्यो बेलामा क्रियामा बसिरहेको थिएँ। त्यो क्रिया सकिने बित्तिकै त्यहाँ चाहिँ तपाईँको म यहाँ दलचुकीमा आएर पहिलोचोटि मैले हेर्न आएको थिएँ। थुप्रै क्षेत्र घुमेको छु मेरो ऊ सकिसकेपछि। त्यसकारण तपाईँहरू निश्चिन्त हुनुहोस्, विकास निर्माण कुरामा यो ललितपुर क्षेत्र नम्बर 1 विशेष गरी कोन्जेसम गाउँपालिका यो दलचुकीलाई हामीले यो पहिलो प्राथमिकता उदय शमशेर राणाजी, म, हाम्रो सिङ्गो काङ्ग्रेस त्यहाँ चाहिँ साथीहरू मिलेर यो कोन्जेसम गाउँपालिका दलचुकीलाई प्राथमिकता राखेर बजेट राख्ने प्रतिबद्धता व्यक्त गर्दै मेरो छोटो भनाइ यहीँ टुङ्ग्याउँदै तपाईँहरूसँग बिदा माग्न चाहन्छु। धन्यवाद, नमस्कार।